छैन काम गर्ने भोक भोकै डल्ली। बेरोजगार भएपछि चाट्छन् गल्ली गल्ली, सानो झगडा गाउँ छिमेकमै हुन्छ राजनीति। हे कुरा गर्छन् देश बनाउने हुन्छ विनाश स्थिति। हे काम छैन माको छैन कुरा गर्छन् खालि, सहर गाउँ टोल टोलमा आयो हल्ली चल्ली हल्ली चल्ली हल्ली चल्ली हल्ली चल्ली हल्ली चल्ली।
ओहो ब्याकुले दाइ नमस्ते।
ओहो भाइ नमस्ते, भाइ नमस्ते। मेरो अर्गनाइजेसनमा ब्याकुले दाई होइन, समाजसेवी ब्याकुले दाई भन न। गाउँमा मलाई सबैले समाजसेवी भन्छन्।
अँ त नि दाइ, साँच्चै कता हिँड्नुभयो?
भाइ अब भूकम्पपछि घर त बनाइयो हेर, अब यसो टेबल कुर्सी फर्निचरको सामानहरू किनौँ कि घर ल्याएर राखौँ कि भनेर अर्गनाइजेसन गरेर यसो बजारतिर जान लागेको।
होइन है दाइ, अनि आज बन्द भने हजुरलाई थाहा छैन?
बन्द होइन, अस्ति पनि बन्द भनेर बिच बाटैबाट फर्किनु पर्यो, आज पनि बन्द। होइन के को बन्द रहेछ? मैले त अर्गनाइजेसन घरमै पो सकिनँ त।
त्यही त दाइ, अस्ति गणतन्त्रवादीको बन्द रे, आज राजावादीको बन्द रे। के हो के हो, नेपालको कानुन आफै जाने।
होइन यी राजावादीहरूको माग चाहिँ के रहेछ कुन्नी? मैले त अर्गनाइजेसन गरेकै पो छैन त। होइन तिमीलाई थाहा छ भने?
अब त्यही त हो नि दाइ, राजावादीको माग के हुन्छ, राजतन्त्र चाहियो रे।
होइन यिनीहरूले मलाई हँसाएरै मार्छन् कि क्या हो? अहिले चाहिँ राजतन्त्रभन्दा के नै फरक छ र भने भाइ। अब हेर, सरकारका प्रमुख प्रमुख मान्छेहरूले मेरो सरकार भनेकै छन्, राष्ट्रपतिको सवारी राजाको भन्दा कमको छँदै छैन। अर्गनाइजेसन गरेर भन्नुपर्दा जनताहरूले पाउने दुःख त्यत्तिकै छ, उनीहरूले पाउने सुख त्यत्तिकै छ। अहिले चाहिँ राजतन्त्रभन्दा के नै फरक छ र? बरु तिमी हामी जस्ता गरिब जनतालाई एउटा कुरो चाहिँ अलिक सहज भएको छ है, हेलिकप्टर चढ्नु पर्यो भनेदेखि कुनै गाडीलाई ट्याङ हान्यो भने हेलिकप्टर आइहाल्छ, त्यो बाहेक अरू के पनि फरक छैन भाइ। होइन यो बच्चा, हामी पो हाम्रो कुराले हाँस्छ त, तँ चाहिँ किन हाँस्दै आनी?
म पनि मेरै कुराले हाँसिरहेको छु काका।
के कुराले बाबु?
अब के कुरा हुनु काका, दिनकै हामीलाई त रोजगारी छ हेर्नु।
होइन रोजगारी भन्छ, लौरो लिएर हिँडेको छ, होइन कहाँ जान लाग्छ बच्चा?
होइन
अब कता जानु नि काका, आज बन्द भयो भने थाहा नि तपाईँलाई। हो बन्द सफल पार्न जानु लाग्यो म त।
अँ भाइले भन्यो। अब बन्द गर्दाको हालत नै यस्तो छ, अनि नेपाल कहाँबाट बन्छ? ए गरिस् बन्द।
हामीलाई के मतलब भने काका, सफल होस् कि नहोस्, लगा लट्ठी लिएर ढक्क अगाडि उभिने हो, आज बन्द थाहा तँलाई गर्ने। त्यसो गरेपछि अगाडि क्यामेरा टक्क फोटो नि आउँछ, ठुलो मान्छे नै होइन्छ काका।
ल त्यस्तो छ, ल जा जा जा, अब म चाहिँ फर्किनु पर्यो, अर्गनाइजेसन गरेर भन्नुपर्दा बन्द भइहाल्यो।
ल
ल भाइ म चाहिँ अब हिँडेँ फर्केँ।
त्यही त दाइ, अब यस्तो छ यो हालत।
ल भाइ ल, तपाईँ पनि आफ्नो काममा जानु, म पनि फर्किन्छु अब।
हुन्छ।
ओए किन रोकिस्?
अझ किन रोकिस्? नेपाल बन्द भने थाहा छैन? हाम्रो पार्टीले बन्द गरे भन्ने कुरा जातै हल्ला छ। अझ किन रोकिस् भने उठाइदिउँ।
के छ बन्द? तिमीहरूको घरबाट निस्किनेलाई केही सुरसार केही छैन, अहिले बन्द।
ए बन्द भनेको मिनट मिनटमा हुन्छ। यो बाइक जलाइदिउँ कि के गर्नु?
तेरो बाउको सम्पत्ति हो बन्द मिल्ने गर्नलाई।
आइया नि बा,
बन्द देखिस् बन्द, कहिले के को बन्द कहिले के को बन्द। हामी जस्तो सर्वसाधारणलाई त रहेछ नि बन्द। अब फेरि गर्छस् बन्द?
अब त आफ्नै सास बन्द होला त भइसक्यो, के बन्द गर्नु? आइया,
जसलाई जतिखेर मन लाग्यो त्यतिखेर बन्द।
यस्तो पाराले चाहिँ बन्द गर्न हिँड्न सकिन्न। एकजनाले झन्डै सास बन्द गराइदियो। अब म जस्तो यस्तो लक्का जमानको हालत त्यस्तो छ। बिचरा म पेट्रोल लिन जान्छु, आज दुई चारवटा गाडी जलाउनु पर्छ भन्ने बुढाको के हालत बनाए, न कोही कसैले करङ भात दिइसक्यो।
हेर केटा हो, मैले सुरमानेलाई ल बाटो छेकेर बस बाबु, आज बन्द सफल पार्नुपर्छ भनेको छु। अनि पेट्रोल पनि ल्याएको छु मैले। अब कोही कोही गाडीले त्यस्तो न्यु खोज्यो भने त आगो पनि लाउनु पऱ्यो नि, हो कि होइन? हो नि होइन? हो। ल लाठो लिएर झ्याप्प बाटो कुरेर बस्ने, कोही कसैले त्यो यताउति गर्न थाल्यो भने झ्याम्की झ्याम लाठोले हालेर तोडफोड गरेर पेट्रोलले आगो लाउने है त। ल करा करा अहिले त्यही पालो करा ल हिँड केटा हो, जाउँ हिँड।
जाउँ जाउँ।
आऊ केटा हो, आऊ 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 आऊ, छिटो आऊ छिटो। सुरमान
आइसक्यो नि त।
होइन बच्चा त हेर झन् बन्द सफल पार भनेर त घोरेर पो बसिरहेको रहेछ है बच्चा त। बाबु बन्द सफल भएको छ होइन त?
हजुर खै बा, सफल भन्ने कि विफल भन्ने? उताबाट एउटा बाइक आइरहेको थियो है, आफ्नै फुर्तीका साथ आज हाम्रो पार्टीको बन्द भनेर यसो एक बाइकको एक राउन्ड लगाएँ बा, अनि टाउकोतिर पनि ढकढक ढुडु हानेर बाइकलाई पनि यसो टक टक टुटु हानिदिएको।
पऱ्यो पऱ्यो।
अनि उता सर्ट लाएर बाइकबाट ओर्लेर तिमीहरूका बन्द दिनदिनै बन्द भनेर च्याप्प समातेर फुत्त हुर्याइदियो भने
अरे के गरेको?
ए भनेपछि तँलाई एक्लै देखेर त्यसले तँलाई फालिदियो?
फाल्दै बा। अहिले मेरो के को बन्द, सासै बन्द होला त भइसक्यो। त्यो भरि लट्ठीको टेको लाएर उभि बसिरहेको छु म त।
ए भनेपछि त्यसले हाम्रो पार्टीको बन्दलाई असफल बनाएर त्यो गयो।
गयो बा, त्यही बाटो गएको।
यही बाटो कहाँ हेर, अब चारैतिर नाकाहरू पुरै बन्द छ आज होइन। अब त्यो आउने यही बाटो हो, ऐ तँलाई जसरी हुर्याएर गएको छ फेरि त्यसरी हुर्याएर जान्छु भनेर आउँछ त्यो। अब त हामी यत्रो बिति भयो नि, त्यो आउने बित्तिकै च्याप समातेर त्यसको बाइक मजाले जलाउनुपर्छ।
हो,
यी पेट्रोल पनि ल्याएको छु ल,
जलाउनु पर्छ, जलाउनु पर्छ।
ए पेट्रोल पो हो, म त छोरालाई यसो गर्मी भएर छ्याङ छ्याङ केही ल्याइदिए होला भन्न ठाने त।
पेट्रोल। अब पेट्रोल बाबु अहिले छ्याङ त बेलुका खानुपर्छ, बेलुका बन्द सफल भएपछि ल केटा हो साइड लाएर मजाले बसौँ, मजाले बसौँ, आज बन्द सफल पार्नुपर्छ। हेर सुरमाने, अहिले त तँलाई एक्लै देखेर त्यसले लछार पछार गर्ने गयो गयो होइन त।
गऱ्यो बा,
अब यत्रो हाम्रो पार्टीको यत्रो कार्यकर्ता भइसकेपछि, यो जिम्माले भइसकेपछि ल त अब कुनै चरो मुसो एउटा बाइक यहाँबाट छिरोस् न, त्यसलाई यो पेट्रोल हालेर मजाले जलाएर हाम्रो बन्द चाहिँ आज सफल पार्नुपर्छ है।
हुन्छ बा।
ल हेर दायाँ बायाँ हेर, कोही छिर्ला फेरि, हेर हेर
बा ऊ त्यही बाइक हो, त्यही बाइक हो। ओइ मलाई पछारेर जाने।
त्यो निलो बाइक त्यसले पछाडि तँलाई
अँ बा, अँ यहाँ भक्कै यहाँ समातेर भक्कै ढाल्यो।
त्यो यसो यसो गर, अब साइड लाएर बस होइन, अनि साइड लाएर यसो बसौँ, त्यो यहाँबाट आउनु बित्तिकै झ्याप्पै रोकेर त्यसलाई चाहिँ जलाउनुपर्छ आज है त।
हुन्छ बा,
हुन्छ हुन्छ,
ल साइड लाएर ए छेउतिर साइड लाएर बस्नुपर्छ ल।
ओहो, अघि बन्द भनेर भन्थ्यो यसले, अहिले त एकजना मात्रै थियो लटरपटर पारेर गइरहेको थियो, अहिले त बथानै रहेछ। न के गर्ने हो यिनीहरूले, फर्केर जाउँ भने त्यत्रो लामो बाटो कसरी जानु, यही छोटो बाटो छ यतैबाट जान्छु, जे गर्ला गर्ला।
ओइ सोच सोच, तैँले के सोचे भन्ने कुरो मलाई मजाले थाहा छ। अहिले पो मेरो छोरो एक्लै भएर तैँले छोरालाई यहाँ लडाएर त फुत्त गइस्, अब त यहाँ कसरी जाने होला भनेर सोचे होइन तैँले? पख्लास्, अहिले पो मेरो छोरो एक्लै भएर त भागिस्, अब त हामी यत्रोजना छौँ बाबु।
हजुर बा,
अब त्यसको बाइक यो पेट्रोलले जलाएर चाहिँ हाम्रो बन्द सफल पार्नुपर्छ है त।
जलाउनु पर्छ। हो,
हुन्छ बा, जाउँ जाउँ।
ल जाउँ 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 जाउँ, आइज आइज बाबु, बाइक जलाउनुपर्छ पहिला।
बा छोडिदिउँ छोडिदिउँ, आगो लगाइदिउँ।
हाल पेट्रोल हाल। बाबु भयो भयो भयो, फेरि चाहिन्छ पेट्रोल ल सिधा। बाबु लाइटर झिक त, लाइटर मैसँग छ।
लाइटर तपाईँसँग छ बा?
ए हिँडेछ, यो आज जलाएर हाम्रो बन्द सफल पार्नुपर्छ बाबु।
ल अलि पर पर केटा, पर पर।
यो शुभ कार्य फेरि लाइटर किन नबोले शुभ कार्यमा?
शुभ कार्यमा बा।
ओइ बस बस। होइन के गर तिमीहरूले यो?
अच्छा के गरे देखेन बन्दल सफा गर्नुलाई, बाइक चलाउनुलाई होइन बा?
हाम्रो पार्टीको बन्द सफल बनाउनलाई अहिले यहाँ बन्दको बेलामा एउटा बाइक लिएर आयो, अब पेट्रोल छर्केर आगो लाएर बन्द सफल गर्ला हामीले।
बन्द त अहिले 1 घन्टा अगाडि फिर्ता भएको थाहा छैन तिमीहरूलाई? पारिपट्टि हेर्दा त्यहाँ मजाले गाडी दौडिरहेछ।
ए बाबु हो रहेछ त, गाडी मजाले दौडेछ।
हो
धन्न हेर अप्याक बाबु, तिमी 2 मिनट अगाडि मात्रै आएर मात्रै हो, नत्र यो बाइक आज खरानी नै हुन्थ्यो नि।
हैट बुढा हो, काहीँ नपाएर त्यसो गर्नुहुन्छ?
अब बन्दमा बाइक नचलाएर के गर्ने त?
के चलाउनु, मैले त मान्छे चलाइदिउँ भने बा, भागेर मात्रै।
के गर्छ सुरमाने? होइन ल, यो बाइक उचाल्ने राखिदिएँ ल, बिचरा पेट्रोल झन्डै चढेन। ल
ल जाउँ बा अब घर।
भनेपछि बन्द सफल होइन त?
बन्द सफल होइन, बन्द फिर्ता भइसक्यो।
ए फिर्ता पो भयो, म त झन्डै जलाइदिएर सफल बनाइदिनु भनेर मुखमै सफल आइरह।
अँ
ल जाउँ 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 जाउँ, ल केटा हो तिमीहरू पनि आफ्नो आफ्नो घर जाउँ ल, ल जाउँ जाउँ जाउँ।
जाउँ जाउँ।
अब बाइक आउँछ लान्छ त्यसले।
ल चाबी छोडेर गएर हिँड्छ, नत्र म चलाउँथेँ।
चाबी त यहाँ छ, छोड्दै यहाँ दुःख नगरौँ, यहीँ राख्दै जाउँ, आउँछ लिएर जान्छ। ल लाटो
लाटो के काम अब, पछि बन्द हुन्छ फेरि।
फेरि चाहिन्छ।
अस्ति नि बन्द, आज नि बन्द भन्छन्। के को बन्द हो? काम पाए नि बन्द भन्छन्, नपाए नि बन्द भन्छन्। यसको नि बन्द, त्यसको नि बन्द, काम पनि बनेन, बजार जानु थियो। यो गर्मीमा हिँड्दा हिँड्दै साह्रै पो थकै लाग्यो। होइन को दौडिँदै आएको? ए ए ए बाबु, ए बाबु पर्ख पर्ख, होइन कता हो यताउता हेर्दै दौडिँदै, त्यो पनि हेलमेट मात्रै लाछ, बाइक साइक छैन।
हजुर
मैले त अर्गनाइजेसन गर्नै पो सकिनँ त बाबु।
कता आउनु दाइ? अफिस गएर आएको, बाटोमा बन्द रहेछ, बल्ल बल्ल ज्यान जोगेर आइयो। बाइक त सायद चलाइसक्यो होला यतिखेरसम्म त।
खै के गर्नु भाइ, यो बन्दले नि जानै जान लागिसक्यो। अस्ति पनि बन्द भनेका छन्, आज पनि बन्द भनेका छन्, थाहा पनि दिँदैनन्। अस्ति तिमीलाई अफिस गएर आउनलाई यो टेन्सन, मलाई यसो बजारतिर जान्छु यसो किनमेल गर्छु भनेर बिहान हिँडेको थिएँ, एउटा कुन चाहिँले आएर बन्द छ भन्दैन फेरि फर्केर आएँ। यो गाडी पनि छैन, घोडा पनि छैन, हिँड्दै हिँड्दै आएर मलाई थकाइ लाएर बसेँ। ए बाबु बरु तिमी पनि यहाँ बस, एकछिन गफ गरौँ।
हुन्छ नि त दाइ, एकछिन बसेर कुरा गरौँ नि त।
होइन साँच्चै भाइ, मेरो अर्गनाइजेसनमा तिमी त मालपोततिर पो काम गर्छौ होइन र भने?
हो।
ए ल राम्रै भयो, मेरो दिमागमा एउटा सानो आइडिया छ कि, त्यही भएर तिमीसँग यसो सहकार्य गरेर राम्रो, तिमीलाई पनि राम्रो हुने, मलाई पनि राम्रो हुने, यसो केही आम्दानीको काम गर्नु पर्यो भन्ने मैले सोचिरहेको कि।
ओहो यस्तो काम त गरौँ नि त दाइ।
हो त, मैले राम्रो मान्छे भेटाइछु। ल सुन, एउटा कुरो के भने नि, ऊ त्यो पारीको जङ्गल छ नि, त्यो सल्लाहघारी पनि होइन, अनि त्यो खाली चौर जस्तो पनि छ नि त, हो त्यो चाहिँ यसो चाट्टा लाएर मिलाएर मालपोतका यसो हाकिमहरूसँग अरू अन्य कर्मचारीहरूसँग सरसल्लाह गरेर हाम्रो नाममा पार्नु पर्यो। यसो बिचमा आएको बाँडेर खाउँला नि दाजुभाइ, के जान्छ र?
ए दाइ कहाँ यस्तो कुरा गर्नु भए? सरकारी जग्गा पनि व्यक्तिको नाममा कहीँ हुन्छ? तपाईँ जस्तो पढाइ लेखेको बुद्धिजीवी मान्छे, ढाका टोपी लगाउनु भएको छ, चिटिक्क परेर बस्नु भएको छ, तपाईँ जस्तो मान्छेले यस्तो कुरा गर्न सुहाउँछ? सरकारी जग्गा कहाँ व्यक्तिको नाममा हुन्छ त?
तेरिका भाइ, तिमी त सित्तैमा जाइरहेको रहेछ नि मालपोतमा। उहाँ प्रधानमन्त्रीको कुर्सीभन्दा तलको जग्गा बिकिसक्यो मालपोतकै कर्मचारीको कारण। तिमीलाई थाहै रहन्छ, मालपोतका कर्मचारी, भूमाफिया, अनि त्यसपछि हाकिम मिलेपछि त जे पनि हुन्छ। बालुवाटारको जग्गा बिक्री भइसक्यो, त्यो पनि व्यक्तिको नाममा। यस्ता जाब जाङ्गल सङ्गल त कति हुन्छ कति, यसो सेटिङ मिलाउ न, ढाक्क लाएर पारिहाल्न पर्छ। बरु भाइको कमिसनमा पनि यसो डबल गरिदिउँला, त्यसमाथि मेरो अर्गनाइजेसनमा छ नि ती हाकिमहरूको पनि राम्रो व्यवस्था हुन्छ कि। थाहै छैन तपाईँहरूलाई यहाँ कति मालपोतका मान्छेहरूले यसो गरिरहेछन्। सरकार भूमाफिया र मालपोत मिल्यो भने त के हुँदैन। अब सरकार पनि यसपालि आफ्नै परेको छ क्या अरे, मालपोतको कर्मचारी मिल्यो भने त ड्याङ्की ड्याङ सबै काम, टेन्सनै नगर न।
हेर्नुहोस् दाइ, तपाईँको लाइजेसनमा के छ त्यो तपाईँबाटै छ। तर म आफ्नो दुःख गर्छु, खान्छु, मैले कसैको दुई पैसा खाउँ भन्ने लोभ पनि छैन हेर्नुहोस्। र यस्तो काम मबाट हुँदा पनि हुँदैन, बुझ्नुभयो? र यस्तो काम म गएर हाकिमलाई भन्दा पनि भन्दिनँ र यो काममा मेरो कुनै सपोर्ट पनि हुँदैन।
त्यही भएर त हो नि भाइको अहिलेसम्म एउटा एक तलेको घर बन्न सकेको छैन। राम्रो गरे भए त मान्छेले 2 वर्षमा 3 तलाको घर ठड्याउँछन् सरकारी कर्मचारीहरू, तपाईँको त्यही भएर हो यो।
हेर्नु दाइ, मलाई घुस खाएर घर ठड्याउनु छैन, कुरो बुझ्नुभयो?
ल ठिकै छ, अब भाइबाट हुँदैन भने म अन्तबाट नि गरौँला, अब केही छैन। ल अहिलेलाई तिमी तिम्रो बाटो जाऊ भाइ, म पनि अब अहिले थके मऱ्यो, अब म पनि जान्छु है त। ल जाऊ ल।
ए टाउको मान्छे भेट्छ बाटोमा।
ल ल भाइ राम्रोसँग जाऊ।
यो डुकु र फुलमतीलाई झगडा पारेर यिनीहरूको घर भाँड्न पाएदेखि डुकुले फुलमतीलाई घरबाट निकालिहाल्थ्यो। अनि मेरो पनि यो बुढेसकालमा यसो घरजम हुन्थ्यो कि के आइडिया लाउने होला त। आइडिया यो जिम्मलेलाई फेरि आइडिया भन्ने बित्तिकै फ्याट्टै आइहाल्यो फेरि। अ डुकु,
अँ भन,
ओहो मुख बिगार्दै आएको छ, यहाँ बस आइज।
के भन्नु भन्नु, यहाँ गाह्रो परिसक्यो।
के भयो?
के हुनु नि, यहाँ 6-7 चोटि गइसक्यो, कति जानु टोयलेट पनि यहाँ
ए
हस्पिटल गएर आएको, खै औषधि खाने बेसी हुँदैन।
नहोस् पनि कसरी हेर डुकु। हुन त अब तेरी स्वास्नी, मैले तेरो स्वास्नीको बारेमा यसो भन्दाखेरि तँलाई चित्त दुख्ला। अब वास्तवमा भनियो भने तेरो बुढीको नजरै ठिक छैन ल।
होइन के भन्छ यो?
भएकै कुरा भने त हो नि तँलाई मैले। अब अस्ति तेरी स्वास्नी माइतीबाट आउँदाखेरि जिम्बल बा एक टुक्रो खानु न भन्यो रोटी, अनि लौ त भनेर क्वाप्प खाइदिएको हेर, 3 दिनसम्म मलाई पनि उँधो उँधो भएर झन्डै फुत्क्याएको म पनि।
त्यसो भए
अनि तेरो बुढीको नजर ठिक छैन, त्यही भएर तँलाई पनि उँधो उँधो भएको हो ल। के को त्याग त गर्छ नि त। अब तँलाई यदि विश्वास लाग्दैन भने सुन मेरो कुरा, अब तँ अहिले खुरुक्क घर जा अनि सुत, अनि तेरी बुढीले आएर तँलाई मुखमा सुँग्यो भने हो तेरो बुढीको नजर ठिक छैन भने तैँले बुझ्न पर्यो।
भन्न।
अब ल त्यसो गरिन भने ल तेरो बुढी ठिक छ ल, अब मैले के भन्ने तँलाई, तेरो घर भाँड्न लाग्छ सोध्छ तैँले, तँलाई यस्तो गाह्रो भयो भएर मात्रै भनिदियो, न त यस्तो कुरा मैले भन्ने गरेको थिएन अहिलेसम्म।
तेरो त भर पर्ने कुरो त हुँदैन प्रायः जसो।
जिम्मलेको कुरालाई तैँले त्यस्तो विश्वास गर्दैनस् भने मेरो भन्नु केही छैन, मरे नि मर, के भन्ने त मैले अब।
ठिकै छ नि त, आधा तेरो कुरो मान्ने मैले। ल गाह्रो नि भइरहेछ,
नमानेर भोर मान्छे फुत्किन आँटिसक्यो यहाँ, यस्तै पारा हो भने त हप्ता दिन त बात लाग्छ लाग्दैन मलाई।
त्यसो चाहिँ नभन्न, बरु गएँ म, गाह्रो भइसक्यो मान्छे।
ल जा जा, मर्ला बरु छिटो गइहाल।
ल गएँ।
डुकुलाई त यसको बुढीको बारेमा नराम्रो कुरा भनेर पठाइहालियो। अब फुलमतीलाई भेटेर तेरो बुढो यस्तो छ फुलमती, यस्तो छ उस्तो छ भनेर लाउनु पाएदेखि यिनीहरूको घर बिग्रिन्छ। अनि यो बुढेसकालमा डुकुले फुलमतीलाई घरबाट निकालेपछि मेरो पनि घर जाम हुन्छ है क्या। आदि बुढेसकालमा अलिक बढी जोसिएछु म त, झन्डै लडेँ। अब फुलमतीलाई खोज्न जानु पर्यो, कहाँ होला यतिखेर फुलमती?
हल्ली चल्ली, हल्ली चल्ली।
किन माया हे माया वर र दोर होइन माया भन देऊ न के भोर।
करुण छ र मनमा पिरिन परी।
फुलमती।
कस्तो झस्किने गरी हाने जिमल दाइले त दुख्यो मलाई त। बिस्तारै बोल्नुपर्छ नि,
अब तिमीले यत्रो चोटि ट्वाक्क ट्वाक्क गर्दा नि सुनेनौ हान्दाखेरि, अनि फुलमती भनेपछि मात्रै हेरे त हो नि।
घाँस काटिरहेको बेला कहाँ थाहा हुन्छ त।
अनि त तिम्रो गीत पनि कस्तो राम्रो, म त एक घन्टा जति लाएर यहाँ मजाले सुनिरहेँ। अनि त्यसपछि फुलमती फुलमती भनेको तिमीले नसुनेर त हो नि। अनि फुलमती तिमी त यहाँ घाँस काटिरहेछौ, उता तिम्रो बुढो डुको जाँड खाएर लन्ठङ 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 हल्लिएर घर जाँदैछ फुलमती।
कहाँ पार हुनु जिमल दाइ, 500 दिएर जोचाउनु पठा, उहाँ हस्पिटल जानुभएको जोचाउनलाई।
होला होला, अब तिम्रो अगाडि चाहिँ त्यसले उहाँ 500 रुपियाँ लिए म औषधि खानु पर्यो भनेर हस्पिटल गयो होला। उहाँ त्यही पैसाले टन्न जाँड धोकेर उहाँ घरतिर गइरहेछ जाँड खाएर। नपत्याए अहिले खुर्क घरमा गएर मुखमा यसो सुँघ त, ल जाँड खा कि छ कि छैन तिमीले थाहा पाइहाल्छौ नि। ल जाऊ खुर्क लाएर।
खै मलाई त पत्यार लागेन, पठा हो मैले त जचाउनलाई, उमो उँधो भयो उमो उँधो भयो भने भने गरेर।
अब तिमीले यो जिम्मलीको कुरा पनि नपत्याउने भयो है अब आएर।
अब हो रहेछ भने त पत्याउनै पर्यो नि जिमल दाइ।
अब यो जिम्मलले नहुने कुरा गर्दैन हेर फुलमती।
त्यो त हो जिमल दाइ, म गएर हेरौँ है त, जाउँ ल है त।
ल जाऊ त जाऊ, घरमा गएर एकचोटि हेर त जाऊ। ल जाऊ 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 जाऊ।
के रे त?
आमै अहिले डुकुलाई आगो लगाएर घर पठाइदिएँ, यता फुलमतीलाई फेरि आगो लगाइदिएँ। अब दुईजना झगडा परेको फेरि हेर्नुपर्ने भयो। जानु पर्यो।
यो हुँदै उँभो भएर पनि साह्रै क्या एकछिन त ढल्किनै पऱ्यो।
ए जिमल दाइले त भन्नुभएको थियो धन 500 दिएर उमो उँधो भयो बुढी भनेर औषधि किनेर खानु जचाएर आउनु भने त रौसी घिचेर आएको होइन कतै।
मलाई त तँप्रति पहिल्यै शङ्का लागेको, तेरै कारणले गर्दा म बिरामी भएको,
मैले के गरेँ शङ्कालाई नि,
तेरै कारणले गर्दा मलाई उँभो उँभो भएको,
के गल्ती गरेँ मैले?
तेरो कारणले तेरो आँखा लगाएर म बिरामी भएको,
आँखा भए मान्छे आँखा हेर्नु परेको कहाँ लाग्यो?
तेरै नजर लगाएर बिरामी भएको।
के गरेर नजर लाग्यो?
तँ धेरै कराउँछस् त, तँ धेरै कराउँछस्, धेरै बोले तैँले, तँ धेरै बोल्छस्, तँ धेरै बोले, तँ धेरै बोलिस्, तँ धेरै बोल्छस्, तँ धेरै बोले,
के गरेर नजर लाउने? के गरेँ मैले? मैले के गरेँ? मैले के गरेँ? के गरेँ?
तँ धेरै बोल्छस्, धेरै बोल्छस् त,
के
धेरै बोल्छस् भने मैले, धेरै बोल्छस् त।
होइन ल ल ल यो डुकुको भाउजू दाइ भाउजू के ल ल ल ए होइन ए पऱ्यो ए पऱ्यो पऱ्यो ए भाउजू उठ्नु उठ्नु ए भाउजू ल उठ्नु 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 ल ल ल ल नरुनु नरुनु भाउजू नरुनु भाउजू ल उठ्नु त ल उठ्नु त म आइहालेँ नि अब ल उठ्नु ल भाउजू ल ल ल ल ल होइन होइन डुकु त के पाताल हो यो भने हेत्तेरी।
मैले के गरेँ नि तुको भाइले उडेको पिट्यो।
मेरो अर्गनाइजेसनमा प्रब्लम के हो, यो समस्या चाहिँ के हो त्यो चाहिँ भन्नुहोस् त ल मलाई। किन तपाईँहरू एकअर्कामा झगडा गरिरहेको ल भन्नुहोस् त।
यसले गर्दाखेरि म बिरामी भएको रे जिमोले भने मलाई।
जिम्मले भने होइन के भन्यो त्यसले ल मलाई भन्नुहोस् त।
यसको आँखा लगाएर मलाई उँभो उँभो भएको रे।
ल हेर हेर ल चुप लाग्नुहोस्।
आफू नि आफू
तपाईँ चाहिँ किन नि, तपाईँ चाहिँ किन आएर यो झगडा गरेर ल भन्नुहोस् त।
झोडा किन नगर्नु, भए नभए काम गर्नु थालेपछि रौसी जहाँ रौसी नखाने मान्छे खाएर हस्पिटल जोताउनु गएको मान्छे टन्न रौसी खाएर आएर मलाई पिट्ने हो त?
खै त रक्सी खा त म त देखिनँ, तपाईँलाई कसले भन्यो रक्सी खा भनेर?
तपाईँले देख्ने गरी खाने हो?
कसले भने त नि तपाईँलाई?
कसले भने? दिमल दाइले भने हो। लौ त
ल हेर ल, यता पनि जिम्मल उता पनि जिम्मल। वास्तवमा हेर्नुहोस् डुकु दाई भाउजू तपाईँ पनि सुन्नुहोस्, अलिकति राम्रोसँग सुन्नुहोस् है, अर्काको कुरा सुन्नु हुँदैन कि। मेरो अर्गनाइजेसनमा यो आफ्नो घर भन्ने हुने त गाउँले नै हो, त्यसमाथि जिम्मलको कुरा। ल हेर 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 हेर, त्यो जिम्मल त यो गाउँभरिका मान्छेहरूलाई भाँड्दै भाँड्दै हिँड्ने मान्छे, त्यस्ताको पनि तपाईँले विश्वास गर्ने हो? हेत्तेरिका। मेरो अर्गनाइजेसनमा बरु हेर्नुहोस् भाउजूसँग माफी माग्नुहोस् तपाईँले।
यो तपाईँलाई भाँडे पनि जिम्मलले होइन भाउजू, तपाईँलाई भाँडे पनि त्यही जिम्मलले। यी अरूको कुरा नसुन्नुहोस्, आफ्नो घरमा बसेर मिल्न पो पर्छ। आजको जमानामा पनि भूत प्रेत पिचास डङ्किनी सङ्किनी बोक्सी भनेर हुन्छ। यी सबै अन्धविश्वास हुन्। यस्ता अन्धविश्वास र कुरीतिहरूलाई तपाईँ हामी सबै मिलेर भगाउनु पर्छ। ढुकु दाई, तपाईँले त जाने बुझे पो मान्छे त। ल हेर्नुहोस् त, यसरी भाउजूलाई कुटेर पनि हुन्छ त? यस्ता अन्धविश्वासको पछि लाग्नु हुँदैन। मेरो अर्गनाइजेसनमा आजैदेखि यी गाउँमा भएका सबै अन्धविश्वास कुरीतिहरूलाई हामी आजैदेखि हातेमालो गरेर फालिदिउँ। ल आउनुहोस्, हातमा हात मिलाउँ, अनि त्यसपछि अब घरमा गएर आनन्दले बस्नुहोस्।
ल ल ल ल, तपाईँले अरूको कुरा नसुन।
ल जानुहोस्।
ल हिँड, ल ल, त्यो थुन्से म घाँस त लिएर आइज।
ल अरूको कुरा सुन्न हुँदैन। ल ल डुकु दाइ, अब म पनि लागेँ है त।
ल ल आइज, ल ल ल ल, त्यो घाँस लिएर आइज, त्यो घाँस लिएर आइज, म चाहिँ काउटु लिएर आउँछु।
ल अब झगडा गरेर नबस्नु है। ल नमस्कार नमस्कार। ल ल भाउजू नमस्कार, म पनि हिँडेँ। ल साटो झगडा गरे।
दाइले हरन बजाएर मेरो ढुकुर नै भाग्यो।
ए भाइ, यो सडक सडकमा बसेर गुलेली ताकेर तेरो जिन्दगी कसरी चल्छ बाबु? हप्याकसँग सङ्गत गर, हप्याकसँग कसरी काम गर्नुपर्छ भन्ने हप्याकले सिकाउँछ। सुपारीमा काम गर्न बाबु, सुपारीमा एउटा सुपारीको काम गर्यो भने 15 लाख 20 लाख आउँछ। जब एउटा ढुकुर मारेर तेरो जिन्दगी कसरी चल्छ बाबु? मैले त देखिनँ तेरो हप्याकसँग पछि लाएर हिँड बरु। के गर्छस्, के छ विचार?
दाइ 15-20 लाखमा कतिवटा ढुकुर आउँछ?
ढुकुर मार्नेको दिमाग त ढुकुरै जस्तो रहेछ यार। तैपनि झन् हप्याकसँग सङ्गत गराएर अलिकति ठुलै मान्छे बनाइदिउँला, लाख लाखको ओछ्यान लाएर सुताइदिउँला भनेर विचार गरेको लाग्ला छैन। ल बाबु, अब ढुकुर मारेरै बस्छ, तिमीले केही गर्ला होला नि।
आफ्नो यहाँ एउटा ढुकुर माऱ्यो भने बेलुकाको छाक टर्छ, त्यो 15-20 लाखले के काम?
नुहाएर आउनुपर्छ, जाऊ अहिले।
ए बाबु नुहाएर चाहिँ आऊ है, नुहाएर चाहिँ है बाबु, अलिक गनायो।
हुन्छ गना भन्छ सबजना, आफूलाई केही गना छैन। अहिलेसम्म बाउले त गना भनेर भने छैन। हुन त बाउ मभन्दा बढी गना, के गनाउँथ्यो बुढोलाई। ल काका ल।
कस्तो गाह्रो भाइ, उ बेला यही ढुङ्गा काँधमा हालेर उचाले ल्याएर जगमा हालेको, भुइँच्यालो साँडेले लडाएर बिजोग बनाइदिएको। के अनि आफ्नो रात आएको थियो, उ बेला घर बनाउन सकिएन। अब छोरो बच्चाको रात आयो भने यही खलोमा घर बनाउनु पर्छ। के अनि पैसा त बचाउनै पर्यो। होइन चुलोको गति यस्तो बिजोगमा भात पकाउनु पनि छोडिहाल्यो। टङ्गा टुङ्गा सुमाने बच्चाले बोतलका बोतल ल्याएर खाएर यहाँ राखेर मरेछ। थुन्चेको हालत यस्तो छ हेर, ढुङ्गा बोकिन थुन्चे यत्रो पाल बिजोग। यो पनि के काम अब।
होइन को यो आफ्नो 1 घन्टा लागेर ताकेको ढुकुर नै भाग्यो। ए
आफ्नो त हातै भइगयो नि बाबु, अस्ति गाडी फुत्त फाले होला टुवाङ्ग लाग्यो, अब अहिले थुन्चे फाले बाबुलाई लागेछ। बाबुलाई दुखेन कि दुखेन होला बाबु?
अलिकति दुखेन, आया भएको आया।
बाबुलाई माथि आऊ, माथि बसेरै कुरा गरौँ।
जिम्बल बा यहाँ बस्ने
बस बस बाबु। अनि बाबु ढुकुर कति मार्यौ त?
के को मार्ने जिम्बल बा, एउटा बल्ल तल्ल 1 घन्टा 1.5 घन्टा लगाएर ताकेको थियो, तपाईँले थुन्जे ख्वाप्प छिराइदियो, कहाँको मार्नु नि, सकेन नि।
मार्नु सकेन? ऊ बेला हामीले यही गुलेलीले किसिमले ढुकुर मार्दाखेरि एउटा ढुकुर यसरी प्वाक्क ताक्दाखेरि दुई तिनवटा त भैँमै झर्थ्यो बाबु। अब आजकल तिमीहरूले के ताक्यो, हातै सिधा छैन तिमीहरूको, आफ्नो यस्तो सिधा जान्छ ढुकुर मार्दाखेरि। ल बाबु अब गुलेली तिम्रो रहेछ होइन, अब हात मेरो, यसरी जिम्मलको हात यस्तो सिधा जान्छ कि पुक्लुक झर्छ हेर है। अब मेरो पनि यहाँ अलिकति काम थियो। अब बाबु यहाँको मेरो काम यसो सघाउँदै गर। अब म यो गुलेली लिएर गएर दुई चारवटा चरा मार ल्याउँछु, बाबु र म अध्याय गरौँला है बाबु।
अध्याय गर्ने नै हो र बा।
अँ बाबु, बाबुले दिनभरि गुलेली ताक्दाखेरि एउटा चरो खस्दैन रहेछ। अब आफूले एकचोटि यसरी ताकेपछि दुईवटा फ्याट्टै झर्छ। अँ ल बाबु ल, म दुई चारवटा ढुकुर मारेर ल्याउँछु। ल उठिहालौँ न, कति पछि उठौ त।
ए उनी
अँ आऊ यता आउनु,
के गर्ने बा?
यत्रो काम छ के गर्ने भन्छ। ल बाबु, अब मेरो त यसपालि घर बनेन, पैसा पनि खाइगएँ। अब यो कुरो फेरि कसैलाई नभन्नु नि बाबु है।
भन्दैन बा, भन्दिनँ।
अब मेरो छोरो सुरमानेको चाहिँ अहिले गुनासोमा नाम परेछ, त्यो पनि इन्जिनियर सामसँग मैले भनिसकेको छु होइन।
अँ परे।
अब त्यो बच्चाको घर चाहिँ यहीँ बनाउनु पर्छ। ल बाबु, अब यो ढुङ्गाहरू यसरी मैले मिलाएँ गरी सट्ट लाएर मिलाइदेऊ, म ढुकुर मारेर ल्याउँछु, बेलुका अध्याय गर्नुपर्छ है त बाबु।
हुन्छ, यो मिलाउने कि उत्यम बा?
सबै मिलाउने के बाबु, यो छेउछेउको ढुङ्गा मिला सट्ट मिलाऊ, म अध्याय गर्छु ढुकुर।
सबै
ल बाबु ल,
यसमा के खाएको बाले?
चुप लाग न, ए नकर भन्ने कुरा गर्नु हुँदैन। ल खुर्काइ ढुङ्गा मिलाऊ है त बाबु, अध्याय है।
ए हस्,
म लागेँ।
जिम्माले बाली ढुङ्गा मिला भनेको छ, कता मिलाउने खत्तम भयो नि।
पहिला पहिला यता फर्केर प्वाक्क ढुङ्गाले हान्दाखेरि यहाँतिर ढुकुर झर्थ्यो। अब आजकल के चरै छैन जस्तो छ, कहाँ जाने होला त। अध्याय गरौँला भनेर त्यसलाई उहाँ काम गर्न लाएर आफू यता आएको छु। कता होला त ढुकुर, खै ढुकुरै झर्दैन। ढुकुर भन्दा त त्यहाँ फुलमती पो बसिरहेको रहेछ। अब उसैसँग गएर कुरा गर्नु पर्यो। फुलमती, ए फुलमती, ए फुलमती।
आमै मेरो त सातै गयो, जिमल दाइ पो आउनु भएको रहेछ।
अब को आउँथ्यो त फुलमती, तिमी बाख्रा यो जिम्माले नाए। अनि फुलमती यसो बाख्रा लिएर बाख्रा चढ्न आएको?
बाख्रा चराउन आएको जिमल दाइ।
म पनि हेर नि, एउटा बज्याले ढुकुर मार्नु पर्यो भनेर गुलेली ताक्दै रहेछ। छोडिदे बाबु, म मार्छु ढुकुर। ऊ बेला मैले कति ढुकुर मारेँ भनेर बज्यालाई त्यहाँ घरमा यसो काम लगाएर ढुकुर मार्न ल्याएको, एउटै ढुकुर छैन फुलमती।
मारेकै छैन।
अब जङ्गलमा ढुकुरै रहन्छ, के मार्ने?
हो र, खाउँला भन्ने कति आएको थियो होला।
आश त थियो नि फुलमती, के गर्ने अहिले यो गुलेलीले हानेर दुई चारवटा ढुकुर मार्न पाएदेखि तिम्रो घरमा लगेर पर पर भुटेर क्वाप क्वाप तिमी र म खाना हुन्थ्यो।
हुन्थ्यो नि जिमल दाइ, के गर्नु।
कति मिठो हाँसो छ फेरि मेरी फुलमतीको। यसरी नहाँस न फुलमती, म त फेरि अहिले यहीँ ढल्की जस्तो हुन्छ कि फेरि तिम्रो हाँसो देख्दाखेरि। फुलमती पनि
दाइ पनि के जिस्किरह होला।
के हो नि त फुलमती, अब बुढेसकाल भए पनि मान्छे बुढो भए पनि मन बुढो हुँदैन रहेछ हेर। यसो कहिलेकाहीँ गफ गर्न मन लाग्छ तिमीसँग। तर हेर फुलमती, यस्तो खुल्ला ठाउँ छ, अब यस्तो खुल्ला ठाउँमा गफ गर्दाखेरि कसैले देख्यो भने त बर्बाद हुन्छ नि फुलमती।
हे चिमले बुढा, देख्ने होइन देखिसके यहाँ हप्याकले। अब तिमीहरूको यो लीला पक डुक्कुला गरेर भनिकन त्यसपछि तिमीहरूको के खैरात हुन्छ अनि त्यसपछि थाहा पाउँछ।
लौ न फुलमती, अब यो हप्याकले गर्दा डुकुला कुरा लगाइदिइहाल्छ, अब ज्यान जोगाउने गाह्रो होला फुलमती। तिमी पनि के गर्ने हो गर, ल म चाहिँ भागेँ फुलमती।
ए भाइ, यो जिमालबाको घर होइन?
हो त यो
अनि खोइ त जिमालबा
जिम्मलबा ढुकुर मार्न जानुभएको छ।
के खाले बुढा रहेछन्, यत्रो उमेरमा ढुकुर मारेर कहाँ कता जानुभयो त?
जिम्मलबा यतै ढुकुर मार्न जानुभएको छ। आफूले यस्तो गाह्रो काम लाएर खै ढुकुर धेरै मार्छु भनेर अध्यायमा मार्छु भनेर जानुभएको, खै अब यस्तो उचाल्नुपर्छ त।
झन् आफूले चाहिँ गुनासोमा सुरमानेको नाममा चाहिँ घरमा पार्दै आएको थिएँ। हेत्तेरी कहाँ चरा मार्न गयो होला, खै छोड, उतै गएर भेट्छु म।
गुनासो छ नि, त्यो सुरमान छ नि, सुरमानको भन्दा मेरो पहिला बिहे गर्नु पर्छ है।
चिन्ता नगर बाबु, तिमी त मेरो आफ्नै सालु केटो पो त, त्यो सुरमान बजिया जडियाको भन्दा त पहिला त तिमीले हेरेकै केटीसँग बिहे गर्नुपर्छ नि, तिम्रै हुन्छ बिहे, चिन्ता नगर सालो केटो, चिन्ता नगर।
भिनाजु जनता तपाईँ जानुपर्छ है,
टोपी पनि ल्याइदिइहाले, एउटा कोट चट्ट लाएर सिलाएर जनता त मजाले गइन्छ, जनते बाख्रा नै खाइन्छ, आफ्नो साला बिहेमा त्यतिकै छोडिन्छ।
भिनाजु खासी नि खानुपर्छ है।
खानी खानी बाबु खानी।
हे को हो त? हप्याको गाउँमा बाटै नहेरिकन हप्याकलाई ठक्कर दिएर हिँड्ने?
अब म हरामी हजुर,
यो गाउँमा हप्याक बाहेक हरामी अरू कोही पनि हुन सक्दैन, बुझिस् तैँले?
म त्यस्तो खालको हरामी होइन के, मेरो नाम त हरामी हो नि।
बाबु कुरो त्यस्तो होइन, यो मेरो सालो केटो हो, मेरो अर्गनाइजेसनमा मलाई त चिने नि, समाजसेवी ब्याकुले माइलो। यो मेरो सालो केटो हो, बिहे गरिदिनु भिनाजु भनेर पछि लाएर हैरान पार्यो। यसो अर्गनाइजेसन गर्दा यतातिर कुनै केटी पाइन्छ कि भनेर यो यहाँ आएको रहेछ। 2-4 दिनमा यसो बिहेबारीको कुरो चलाएर कि जान्छ कि मेरै घरमा बस्छ मोरो, टेन्सन नल्याऊ भाइ। ल तिमी जता जान लाग्यो जाऊ है, ल हामी पनि हिँड्यौँ, ल ल रिसाउनु पर्दैन।
ब्याकुले माइलाको सालो भएर मात्र बाँच्यो, नत्र आजसम्म हप्याकलाई यो गाउँमा ठक्कर दिने मान्छे कोही पनि बाँकी रहेको थिएन।
अब ढुकुर मार्छु भनेर त आइहालेँ, गुलेली नै चुल्यो, के को ढुकुर मार्नु नि अब हेर बिजोक। अब झन् अल्तिया गरौँला ढुकुर मारेर भनेर आइयो, बेलुका आगो सल्काउनुहुन्छ भनेर दाउरा चाहिँ टिपियो।
ए जिमलबा कहाँ गइरह तपाईँ?
नमस्कार बाबु।
नमस्ते नमस्ते।
अब कहाँ कहाँ भन्ने बाबुलाई, अब यी एउटा बज्यै आएको थियो बाबु, आफ्नो काम गर्न साह्रै गाह्रो भएको, गुलेली लिएर ढुकुर मार्न हिँडिरहेको छ। अब अहिले जमाना चरा चुङ्गीलाई नि गुलेली मार्न हुन्छ त बाबु?
कहाँ हुन्छ त्यसरी? म झन् तपाईँलाई खोज्न घर गएर चाहिँ घरतिर पुरै खोजेँ, एउटा भाइ भँहेरो जस्तो भाइ रहेछ, अनि त्यसलाई सोधेँ तपाईँ तलतिर जानुभयो भनेर आएको, फलाँ गएर नुहाइ धुवाइ गरेर आइसकेँ म तपाईँलाई बल्ल यहाँ बाटोमा भेट भयो। खोइ अनि चरा मार्नुभयो त?
पाप लाग्छ बाबु, पाप लाग्छ। अब काहीँ भए चरा चुङ्गीलाई नि मार्न हुन्छ त? त्यो
मैले झन् उहाँ तपाईँको छोरो त सुरमानेको नाममा पारिदिइसकेको छु।
ए पारिदिनु भयो?
हे कुरै छोडिदिनु न।
ल ठिक छ बाबु, बाबुलाई ठुलो ठुलो गुण लाग्यो बाबुले मलाई। हेर अब सुन न बाबु एउटा कुरो, अब बाबुसँग गर्ने नि कुरो, काम गर्न साह्रै अल्छी लागिरहेको थियो घरमा, एउटा बच्चा त ढुकुर मार्नुला भनेर फुत्तु फुत्तु हिँडिरहेको छ गुलेली लिएर, अनि आफू त जिम्मल मान्छे, यसो आइडिया लगाएको म ढुकुर मार्छु तँलाई अध्याय गर्नुला भनेर त्यसलाई चाहिँ उहाँ काममा भुलाएर अनि आफू ढुकुर मार्नु भनेर गएको, के जाति बाबु चुडेर यस्तो हालत भयो है। ल छोडिदिउँ यो कुरा छोडिदिउँ। अनि बाबु के भयो त, नाम निस्क्यो मेरो?
तपाईँको होइन, तपाईँको त पहिल्यै खाइसक्यो होइन, छोरोको निस्किया छ, छोरोको निकालेर आएको छु।
अँ ए सुरमानेको
हो
निस्क्यो भनेपछि घर बन्छ?
निस्क्यो भन्छ। अब गाउँमा घर उहाँ त्यो एउटा फुच्चेलाई काम लगाइरहेको रहेछ, फटा भन्थे गाउँमा जिम्माले फटा फटा भन्थे, त्यो फटा नै हो त तपाईँ?
होइन बाबु होइन, फटा हो कि होइन त बाबुलाई थाहा थियो नि। ल बाबु यसो गरौँ त्यसो भए, अब बाबुले मिलाइदिइहाल्नु भयो, अब यसो गरौँ, अब त्यो घर मिलाएको बाबा त बाबुलाई पनि म यसो अलिअलि हेरौँला होइन बाबु, हुँदैन त?
हुन्छ हुन्छ, त्यो सल्लाह गर्दै गरौँ न। ल हिँड्नुहोस् जाउँ अहिले।
अब घरमै जाऊ बाबु, अब बाबुले त्यहाँको दाउरा लाने कि
हुन्छ हुन्छ, ल ल ल, अब तपाईँ अघि लानुहोस् बुढो मान्छे। ए छोडिदिनु छोडिदिनु, यो ताउर लानु पर्दैन, जाउँ जाउँ जाउँ, हिँड्नुहोस् हिँड्नुहोस्, अगाडि लानुहोस्।
पर्दैन? ल जाउँ बाबु जाउँ, आज घरमा गएर बाबुलाई म व्यवस्था गर्छु है त।
ल ल ल ल ल ल ल।
ल आउनु बाबु आउनु।
जिमल बा यही हो क्या तपाईँको घर?
हो बाबु हो, अब के गर्नु, आफ्नोमा रात आएको पहिलो किस्ता गप्पे खाइहालेँ, अब यही टरमै बसिरहेको छु बाबु।
ए ल यतै यतै बस्ने हो कि जिमल बा?
ल जाउँ बाबु बसौँ, घाम लागिरहेको छ बाबु, शीतलमै बसौँ न
हस् हस् हस्।
बाबु, ल यहीँ बसौँ।
खोइ त जिमल बा, अनि तपाईँको फटाखाले छोरो।
बाबु कहाँ जान्थ्यो त्यो, अब कामसाम छैन, भित्रै सुतिरह होला नि, के गर्ने बाबु अब। श्रीमान, ए श्रीमान,
हजुर
बाहिर निस्किँदा यहाँ सर आउनु भयो।
भित्रै छ बाबु। बाबु निस्कि त बाहिर।
किन बोलाउनु बाबा?
सरलाई नमस्कार गर्न।
ए सर नमस्कार।
नमस्ते नमस्ते।
सुन बाबु, इन्जिनियर साहबसँग मेरो कुरो भइसक्यो। अब तेरो नाममा अब किस्ता आउँछ घर बनाउनको लागि है।
मेरो नाममा बा?
अँ तेरो नाममा अब तेरो बाबुको जस्तो ताल चाहिँ हुँदैन, अब चाहिँ घर बनाउनु पर्छ है।
ए
अब इन्जिनियर साहबको लागि गाउँतिर यसो गएर एउटा भाले ल्याइज।
पर्छ बा। भाले
अँ भाले बुझिस्?
भाले बुझे बा।
ल जा गाउँतिर गएर भाले ल्याइज। आज इन्जिनियर साहबलाई च्वाट्ट काटेर खुवाउनुपर्छ।
इन्जिनियर साहबलाई च्वाट्ट काट्ने बा?
होइन भालेलाई काटेर इन्जिनियर साहबलाई खुवाउने।
ए भालेलाई। ए हस् ल म लागेँ है त बा।
ल जा ल जा बाबु छिटो जा।
पानी तताइराख्नु है।
त आएर ततान पहिला भाले ल्याइज न, हामी कुरा गर्दै गर्नु।
हस्
ल जा।
भाले नै ल्याएर किन खुवाउनु पर्थ्यो?
सर पनि अब सरले त्यत्रो काम त मेरो गरिदिन्छु भन्नुभयो, जाउँ एउटा भाले सरलाई खुवाउँदा के हुन्छ र। हेर्नु सर, अब यसपालि यो घरलाई चाहिँ चटक्क पारेर बनाउनु पर्यो सर है। अब जे भए पनि यसपालि चाहिँ म घर मजाले बनाउँछु, सरले त्यति चाहिँ मलाई गरिदिनु पर्यो सर। ल
पहिला पनि बनाउनु भनेर दिएकै हो, फटा गर्नुभयो, कता कता के के गर्नुभयो, तान्या हो कि के हो। अब अहिले छोरोको नाममा निकालिदिन्छु, यो घर चाहिँ चिटिक्क बनाउनु साह्रै बिजोग रहेछ तपाईँको। के गर्ने, दया लाएर आउँछ।
अब पहिलाको कुरा नगर्नु सर, अब त्यो बेला त्यस्तै भयो, दसैँ तिहारको बेला आफू पनि जिम्मल भनेर फुर्तीका साथ त्यो बेला खर्च गरियो, पैसा सिद्धिको दोस्रो किस्त आएन। अब त एकैचोटि घर बनाउने हो सर, एकैचोटि।
यस्तो घरमा बर्खा कसरी बस्नुहुन्छ तपाईँहरू खोइ?
के भने सर, हुरी बतास आउँछ, बतास आउँदा छोरीले उतापट्टिको खामो समात्छ, आफू यतापट्टिको समात्यो। अहिलेको ताल पनि त्यही त गरे, झन्डै उडाएर लिएर गएको, यताको त अझ उडाएर लैसक्यो सर, बिजोग छ मेरो त।
ल ल ल, म पैसा यसपालि जसरी नै मिलाउँछु, घर चाहिँ बनाउनु होला नि।
सर बनाइहाल्छु नि।
है सुरमान भाइ कहाँबाट आइस?
म त त्यहाँ माइसमा जान लाग्यो काका, यसो यसो घुम्दै घुम्दै जान्ला।
के काम थियो र?
अनि कहाँ गएर आउनु भयो तपाईँ?
म त त्यहाँ वडा कार्यालयसम्म गएर आएको के, त्यो भूकम्पको त्यो के भन्छ अरे त्यो फेरि लेखेन है गुनासो।
अँ त्यो गुनासो। अँ
गुनासो गुनासो फर्म भरेर आएको।
ए मिल्यो त?
के को मिल्नु नि, दोहोरो र पहिलो दोहोरो मिलेछ, तेरोलाई गएर आएको के हो के हो, साँच्चै तेरो त नाम निस्केर त।
अँ मेरो त निस्क्या, इन्जिनियर साहबै हाम्रो आएर बस्नु भएको नि, मलाई थाहा हुँदैन त।
ए त्यो त भयो भोलि छोरा नाममा निकाल्नु मिल्दो रहेछ।
अँ मिल्छ मिल्छ,
ए भनेपछि मेरो मिछोरा लाग्यो नि।
त्यो पहिलाका छोरी नाममा चाहिँ मिल्दैन काका।
पहिला कुरा मेरो त सुन्न, मेरो छोराको नाममा मिल्छ कि भनेर सोधिरहेको छु त।
ए ए मिल्छ कहाँ मिल्छ, आफ्नो नारी त हुनु परेन बुढा।
त्यो पनि हो फेरि, यसो बरु कुरो मिलाउनु नगर।
अँ कस्तो वास्स गर्न बुढो।
मैले हाँसेँ, तँ आफैले हाँस, आफूले गराला तर लुगा गरेर हाँसे हाँसे हाँसे
ए ल म कुरा चाहिँ राखिदिन्छु नि त।
बरु यसो कुरा गर है, बरु अलिअलि मिले अलिअलि बरु यसो मिलाउनु पऱ्यो, मिलाउनु साँच्चै नै फेरि है त।
ल ल म भनिदिउँला क्या, भनिदिउँला, ढुक्क हुनु, सुरमान भएसम्म ढुक्क भएर ल ल
ल ल फेरि कुरो फेरि फलोअप नआयो भने फेरि पक्का हुनुपर्छ है।
ल ल।
ल त्यति गर्दै बाबु, ल ल अहिले गएँ त म। ल।
यो त ठिक छ। यो एक मिस्त्रीलाई बाबु यो ढोका हालिदेऊ न भनेर पैसा दिएको, पैसा जति जाँड खाएर सिधाइहाल्यो होला। अर्गनाइजेसनमा कहिले हालिदिने हो थाहै छैन। न अर्गनाइजेसन गरौँ न क्यालकुलेसन गरौँ। यो मिस्त्रीहरूले पैसा दिएपछि खतमै पैसा।
के को क्यालकुलेसन भनिरहनु भयो काका?
ए बाबु सुरमान कहाँबाट बाटो बिराएको त आज?
हजुर आज
बाबु ल यहाँ बस, यहाँ बस, आइज।
कता यता?
मेरो गाउँको बाबुलाई कहाँ त भुइँमा बसेको, अनि अर्गनाइजेसन गरेर भन्नु पर्दा के कामले आइस कुन्नी?
अब काकालाई उभ्याएर म के बस्नु काका, यहाँ बस्नु।
ए ल हुन त हुन्थ्यो, ल ठिकै छ नि त। ल ल भन के कामले आइस?
अनि के काका, अब बल्ल बल्ल यसो अलिअलि मेलापात गरेर एउटा यसो कोरा पोथी ल्याएको थिएँ।
हजुर हजुर। ए
अनि अस्तिबाट फुल पार्न थालेँ काका।
ए अँ अँ
अब यसो ओथार सोथार दिएर अब चल्ला दुई चार यसो बनाउनु पायो भने
परिगयो नि, अर्गनाइजेसनमा परिगयो नि।
अनि अब काकाले जे पनि गरिदिन्छु भने, अनि त्यही अब चल्ला सल्ला निकालेर भाले बनाएर यसो बेच्न पायो भने त बे खर्च टर्थ्यो नि त काका।
म गरिदिन्छु बाबु, गरिदिन्छु। अँ हो हो बाबु, त्यो त हो।
अनि त्यही भएर अब पोथी फेरि अलिअलि रोगी थियो क्या काका, यसो हजुरको भाले लैजाउँ कि भनेर म त भाले लाउनुलाई।
अँ भनेपछि पोथीलाई भाले लाउनु पर्यो। मेरो अर्गनाइजेसनमा पोथी पो यहाँ ल्याउने त बाबु, भालेवाला नि त होइन त
अब जे भए पनि काका तपाईँको भाले मेरो घरको पोथी के म लोया लोया पारिदिनु त, बेलुका ल्याइदिइहाल्छु।
बाबु। तर यसो कुरो बुझ्दाखेरि भाले दिन त नहुने हो, त्यो पनि तिमी जिम्मलको छोरा, के भर विश्वास छैन है बाबु। पोथी लिएर
होइन काका, म बेलुका जसरी ल्याइदिन्छु, ल्याउँछु काका।
ल्याउँछौ त? हुन त बाबु अब राम्रै मान्छे हो, विश्वास नगरौँ भने नि के गरौँ।
त्यही त।
ल एकचोटिलाई म विश्वास गर्छु नि त। ऊ त खोरमा छ भाले, लिएर जाऊ, तर ल्याइदेऊ है बेलुका।
हुन्छ काका, लान्छ म दिनकै लानुपर्छ, दिनकै ल्याइदिन्छु काका।
ल भइगयो नि त, एकचोटि ल्याएपछि त विश्वास लगाइहाल्छ नि।
ल काका कहाँ छ बाले?
ऊ त खोरमा छ बाबु, खोरमा।
ए ल हस् काका,
ल जाऊ। ए ल ल ल बाबु।
यही खोरमा हो काका?
ए हो बाबु हो, त्यही खोरमा हो। ब्लक फुट्ला है, अलि राम्रोसँग निकाल। ए अलि राम्रोसँग बाबु, राम्रोसँग। मैले पनि अस्ति भर्खर लिएर आएको,
हस् काका हस्, हुन्छ काका। ल काका म लागेँ।
नबिर्सिकन लिएर आउने भरे चाहिँ।
कहाँ भराइस
बाख्रा गोठाल गएको बाख्रा कुदिहाल्यो, आफू हिँड्न सक्दिनँ, यो घुँडा दुख्ने रोग छ। अनि तपाईँ कहाँ गएर हाल्नु?
कहाँ हुनु नि? वडा कार्यालयतिर गएको तेस्रो किस्ताको रकम पाइन्छ कि भनेर, त्यही पनि आएन। उहाँ मान्छेहरूले उहाँ तेस्रो किस्ताको पैसा लिएर नि घर कता कता ठडाइसके। आफूलाई त्यही 3 लाख आएको थियो, त्यो 3 लाखले के घर बन्थ्यो र? घर बनाउन 9 लाख लाग्यो, अब 6 लाखको ऋणै छ, अब त्यो कहिले तिर्ने हो? अब गाउँमा छोरा भएका मान्छेहरूले उहाँ धमाधम गुनासो फर्म भरेर अब फेरि छोराको नाममा पैसा निकाल्न मिल्दो रहेछ। अब तँलाई ऊ बेला पाउन भन्दाखेरि बुढेसकाललाई के बच्चा पाउने भनिहालिस्, अब के गर्नु? त्यतिखेर छोरा पाइदिए भए अहिले यस्तो दुःख पर्थ्यो। हेर्न त्यो जिम्मालेको छोरा त्यो सुरमाने डाकाको सुद्धा त्यो नाम निस्केछ गुनासोमा। अब उहाँ फेरि घरमा इन्जिनियर रोएर पालेर छ। अब जिम्मलेलाई छुन नसकिने जस्तो छ।
उहाँ त यस्तै हो।
अब मस्केर मस्केर त्यो मलाई नाम लेख्छ मस्केर उहाँ बाख्राले कसको मकै खाइसक्यो होला। जा छिटो गयो यता जा, बाह्र उतातिर गयो होला, यता गर्नुहुन्छ।
ल जान्छु जान्छु, ल ल ल ल ल ल गएँ गएँ।
मलाई नि अलिकति मासु खानु मन लागेको थियो।
खाउला मासु, अर्काले सरलाई खानिदिनु ल्या मासु।
हो र?
खोइ त तपाईँको छोरो अहिलेसम्म आएन, मलाई त साह्रै ढिला भयो, म त जान पर्छ कि क्या हो।
सर चिन्ता नगर्नु क्या, छोरो आउने बेला हुन लाग्यो। अब ठ्याक्कै यतिखेर त अब आइदिने बेला हुन लाग्यो, निकै टाइम पनि भयो गएको।
बा लिएर
ए ल्याएछ ल्याएछ, मान्छे फटा हो नि, भाले चाहिँ गजबको ल्याएछ। ल
छ नि, हेर्नु त इन्जिनियर साहब
ल ल ल राम्रो ल्याएछ।
ल
कति हालिस् बाबु यसलाई?
कति हाले बा? कति कति
होइन अहिले पैसाको कुरा नगर्नु सर होइन।
ल ल ल ल अलि हतार छ, चाँडै बनाउनु पर्यो। ल ल ल ल।
ल बाबु भित्र लिएर गएर पानी सानी तपाईँ चट्ट बनाएर चढ्याप्प खानुपर्छ। यो सिउर र म खान्छु है बाबु, अनि गिदी र जिब्रा नि मै खान्छु, बुढो मान्छे तैँले खानु हुँदैन।
अनि यसलाई अर्को चाहिने के छ व्यवस्था छ त?
त्यो पनि व्यवस्था गरौँ नि, छोरोले गर्छ। अब उसको नाममा रात निस्किने भएपछि जे गरे नि उसैले गर्छ बाबु।
ल ल अलि चाँडै गर्न पर्यो, अलि हतार छ।
ल बाबु छिटो गर है, गर्छ। सर यो बुढेसकालमा यति लिए पनि झ्याप्प पार्दो रहेछ सर।
हजुर यो जातै त्यस्तै खाएपछि लाग्छ।
त्यही त बाबु तँलाई त लागेको छैन होला नि है।
हजुर मलाई त यस्तोमा 2-4 बोतल त सामान्य हो।
हुन त हो सर, अहिले माथि घडेरीमा गएको 4-5 वर्ष अगाडि खाएको बोतल त मैले फालेर आएको बिहान।
थपो बाला थप्ने हल्कै
पर्दैन, राख बाबु, बेलुका खानुहुन्छ राख है।
मिठो पकाएछ केटोले मासु।
हो सर, कस्तो सरकार।
बुढेसकालमा दाँत दुख्छ, हड्डी साह्रै टोक्न सक्दिनँ, तर भ्याइयो एउटा भाले चाहिँ मजाले भ्याइयो।
खायो खायो त जी।
अनि बा सरसँग तपाईँ म भित्र त्यो मासु पकाउँदाखेरि 1-2 चाहिँ हुनुपर्छ है। 1-2 भने चाहिँ के हो त्यो?
के कुरा गर्छ यो ठेट्ना?
त्यो यो थिएन, यता सुन्नु सर, 1-2 को कुरा तपाईँको मेरो भइसक्यो, यिनीहरूलाई भनिराख्नु पर्दैन सर होइन। अब काम यति भएपछि यो बच्चाको अब निस्कियो नाममा पैसा होइन त सर?
निस्कियो निस्कियो, मैले भनेपछि सिधियो।
निस्क्यो होइन त, पक्का हो नि? खै नाम देखाउँदै एकचोटि नाम हेरौँ।
ए यहाँ फरकै।
खै छैन भए पनि यसो सरलाई विश्वास नगरे त होइन होइन सर?
ए
ए
ए यहाँ सुर ले हेर्नुहोस्, छैन पर्यो पर्यो।
ए सुरमाने ए हो निस्किहाल्छ ल।
हो रहेछ हो रहेछ।
ए झुटो हातले
बजिया सरसँग त्यस्तो बाबुसँग अब साथीभाइसँग गरेको थियो, सरको जे भए पनि आफ्नो ठाउँमा इज्जत छ नि, तँसँग बसेर खाएँ भन्दै हुन्छ हो कि सर?
फटास। यो तपाईँको अनुहार हेरेर मात्रै हो, यो फटाएको अनुहार हेर्ने भने पनि काम हुँदैन थियो।
हो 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 सर हो।
ल हेर, अर्गनाइजेसन गरेर भन्नुपर्दा घरमा ती तिनवटा पोथी आइसक्यो। भाले त्यो सुरमाने बज्याले लिएर गएको, कहाँ गयो कहाँ गयो, एकछिनमा ल्याउँछु है काका भन्थ्यो। डाका त डाकै हो नि, त्यसले भने काका त्यो आफै डाका, को त भन्दा जिम्मलेको छोरो। ठिक्क बज्या, त्यसलाई म छोड्दिनँ।
होइन, अर्कलाइजेसन गरेर भन्नुपर्दा यो भुत्ला त मेरै घरको भाले जस्तो लाग्छ। अनि यी डाँकाका बाउ छोरा कता गएछ र कुनि? ए त्यहाँ पो। ए बाबु सुरमाने,
ए काका पो रे, बस्नु काका बस्नु।
ए बाबु तैँले त मेरो घरबाट भाले लान्छु, पोथीलाई उहाँ भाले लाउनु पर्यो भनेर भन्थिस्, अनि खै त भाले?
भाले भाले भाले
अब के खोइ खोइ
भाले।
ए बाबु यो के हो?
यो
भाले चाहियो के भाले?
भाले
के भाले?
के भाले
भाले चोरेर ल्यायो हो के हो?
होइन, अनि अलि छ क्या बाँकी छ काका?
होइन, यो त मेरै भालेको हड्डी जस्तो लाग्छ, त्यहाँ भालेको भुत्ला छ। होइन ए सुरमाने डाका, अर्कलाइजेसन गरेर भन्नुपर्दा तिमीहरूले मेरो घरको भाले काटेर खायो क्या हो?
हजुर
बाबु छोरो, बाबु छोरो, भालेको बारेमा भन्दैन, त्यस्ता भाले त भोलि पर्सि
काटेर खाइ क्या भन्छ। हजुर त्यस्ता भाले नि काका, तपाईँको घरको भाले जस्तो भोलि पर्सि हाम्रो सरले त्यो मेरो नाममा पैसा निकालिदिएपछि त्यो भाले लाटो लाटो थियो है बा।
पुरै लाटो, पुरै लाटो। ऐ काट्छु, काट्न खोज्दा त बोलेन।
अनि
तेरो बाजे लाटो लै काका, मेरो भाले नतिर्कनु हुन्छ?
सर भाग्नु सर, सर भाग्नु।
काका म भाले विषयमा तपाईँलाई भोलि कुरा गर्छु है।
छैन माको छैन कुरा गर्छन् खालि, सहर गाउँ टोलमा आयो हल्लि चल्लि
आउँछ त्यहाँसम्म। ल भोलि
यो गाउँमा
एकछिन
ल चल्ली
खोइ त तपाईँको छोरो अहिलेसम्म आएन।
यता यता लाग्यो है त। आर्टिस्ट
हल्लि चल्लि।